गोली लागेको छ।
कालो मोसो दलौँ न, दलौँ न, छेक्ने काम छैन नि।
जहिले फेसबुकमा बसेर धम्की दिने हामीलाई।
माफी माग्नु पर्ला।
माफी माग। तैँले तेरो दाजुभाइलाई गोली खाँदाखेरि तैँले गोली हानेको तैँले होइन,
उसलाई छेक्नै हुँदैन क्या। दलौँ
गोली हान्ने त होइन, गोली हान्ने त होइन। हाम्रो दाजुभाइलाई गोली लागेको छ।
सामाजिक सञ्जालमा उहाँले आइलाई
यो मुला लिम्बूको गद्दारलाई यहाँ बोलाउने, यो लिम्बूको गद्दार, लिम्बूको गद्दार
अलिक दलौँ न, अलिक
माफी मागोस् न, माफी मागोस्।
माफी मागोस्। तपाईँहरूको कार्यक्रममा हामी भाग कदापि पनि आएको होइन, यो फटाले गर्दा आएको यहाँ।
एकछिन अब उहाँले
फटा दिदी छोड्नु छोड्नु दिदी, तपाईँले हामीलाई सम्झाउने कुरा छैन। बुझ्नुभयो? के मानेमा सम्झाउनु भएको?
म बोल्दैछु है।
माफ माग्नु दिउँ।
के मानेमा सम्झाउँदै हुनुहुन्छ? हाम्रो संस्कारमा हाम्रो लागेको गोली लागेको मान्छे नेपालका खारिज गर्नु अनि सम्झाउनु हामीलाई, बुझ्नुभयो? तपाईँहरू फटा बिक्री भएर आफ्नै दाजुभाइमाथि गोली चलाउने, आफ्नै दाजुभाइमाथि गोली चलाउने ठक्क मुला लिम्बूहरू, ठक्क गुखाउ तिमीहरू जखाओ।
बोलेको छ क्या?
गोली चलाउँदा एक शब्द नबोल्ने,
आएको
सेमुक्तिकोमा पनि हो, हाम्रै हो, त्यसको संरक्षण गर्नुपर्छ हामीले।
हाम्रै हो त्यो सबै। तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले त मेरो माफ
तर तपाईँले गर्दाखेरि हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ, अब
माग्नु त्यसै कहाँ भयो त म बोल्दिनँ।
बोल्दिनँ,
सामान्य अब केबलकार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो
ल केबलकार बनाउनु हुँदैन।
अलि मिलाएर बोल्नु पर्यो,
अलिक
हामीलाई गाली गर्ने।
मिलाएर बोल्नु पर्यो क्या तपाईँले।
तिमीलाई गोलावाला आइनी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त के हो त खासमा?
तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त, त्यसको विषयमा तिम्रो लाज लाग्दैन?
आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन
होइन, मैले बोलिसकेँ त, अनि योभन्दा कति बोलिसकेँ
छोरीलाई लाज लाग्दैन?
अलि राम्रोसँग मिलाएर बोल्नु।
जस्तो
हामी
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताले।
धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ,
सुनेकै छैनौँ, सुनेकै छैन।
के भन्नु
राम्रो भूमिका बाँधेर बोल्नु न,
तपाईँले पर्दैन, धन्यवाद।
लेखेर दिनुहोस्,
मैले गल्ती गरेको छ, मैले मेरो गल्ती
आफ्ना
सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो,
बोल्नु न त्यहाँबाट सबै मिडिया साथीहरू सुन्दैछ।
के भन्नु पर्यो?
अनि त्यो बारेमा तपाईँलाई थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
तपाईँहरूको सोच क्या यस्तो मान्छेलाई।
ल आइन्दादेखि त्यो
एकछिन सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त मुकुमलुङमा केबल कार बनाउने बारेमा
होइन, अनि मुकुमलुङमा केबलकार बनाउन बारेमा बोल्नु पर्यो नि त, त्यहाँ त गोली खाइसक्यो,
त्यही होइन र विपक्ष भनेको।
होइन, केबल कार बनाउने पक्षमा म बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ।
बोल्नु पर्यो नि त।
मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् न, यतिमा भइगयो।
पदम लिम्बूले बोल्दै आउनु भएको ल म बोल्दिनँ।
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पर्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पर्यो नि
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के हो, अलिकति प्रश्न पारिदिनु।
त।
अब लिम्बू
अब
ल ठिक छ, ल हो।
लिम्बू बाजेको देखियो होइन, उहाँ चाहिँ किन यो उहाँलाई
होइन, बाजेको होइन, होइन, यहाँ यसो छ हाम्रो।
कुटपिट पनि भएको देखियो यहाँ।